किन ल्याउँछ कि ल्याउँदैन भन्नु न त। ल्याउँछ। लेखिसकेपछि ए त्यस्तो भएको रहेछ भनेर मैले पढेर मैले तोक लाउनु पर्छ कि पर्दैन? ए लेखेर ल्यायो उता फाल भन्नु त मिलेन होइन। त्यसले गर्दा मिटर निकालेर खाएको छ भने होइन, कहीँ कतै अवैध रूपमा पानी
झन् सबै बन्द हुन्छ अनि यसरी धरान विकास हुन्छ
अनि तपाईँ अनि यही फुटपाथलाई हामीले प्रोत्साहन दिने हो त?
हो भने हामी पनि फुटपाथ
त्यसैकै लागि त होइन, दुई
फुटपाथलाई त हटाउने नै हो,
उठाउँछौँ।
चारजनाले पैसा खाने बाटो आएको छ भनेर त्यो गर्ने हो त? त्यहाँ फुटपाथ त्यो
फुटपाथलाई त हटाउने नै हो।
खोइ त कहिले हटाउने त?
सोमबारे पनि हटाउनु पर्छ मेरो तर्फबाट, किनभने त्यहाँ दुई चारजनाले खाने बाटो बनाइरहेछ। त्यहाँ दुई चारजनाले चाहिँ त्यहाँ त्यो बजार लगाएर त्यहाँ पैसा खाइरहेछ। त्यो चाहिँ बन्द गर्ने कि नगर्ने, त्यो चाहिँ तपाईँहरूले नियमन निकायमा बसेर तपाईँले यो काम गर्ने कि नगर्ने भन्नु।
होइन, त्यो लामो समयदेखि त्यो बजार चल्दै आएको।
होइन, बन्द नगर्ने भए हामी पनि त्यही
लामो समय होइन सर, लामो समय जति भए पनि
लामो हजुर लामो सुन्नुहोस्, आजभन्दा 2050 2035 सालदेखि त्यो भानुचोकमा जुन ट्याक्सी स्ट्यान्ड थियो नि, त्यहाँनिर हाम्रो बाउआमाले सब्जी बेचेर बसेको। त्यतिखेर पहिलाको मेयर साहब मनोज ड्याङ्गोले उठाएको हो कि होइन त्यहाँको फुटपाथ।
यो आउँदो सोमबार चाहिँ माथि त्यो माछा पुछ्रेमा हुन्छ है हाम्रो जाली लगाउने काम पर्सि निशाने माथिल्लोपट्टि है। ल के अरे त्यो हामीले विद्यालयहरूलाई पत्रचार गऱ्यौँ त्यो उसको लागि। मलाई पदार्थ यता छोड्नुभयो। ल ल सुनौ, तपाईँको सुनौ सर, के लिएर आउनुभयो?
नमस्कार मेयर साहब, हामी व्यवसायीहरू, धरानभित्र रहेका व्यवसायीहरू, योभन्दा अगाडि पनि भनेका कुराहरू सायद मेयर साहेबलाई थाहा नै होला।
के को लागि
हामीले यो सडक पेटीमा हुने गरेको व्यापार र हटिया भनौँ न, अब यसलाई कथित हटिया भन्ने गरेको छ, सोमबारे हटिया र भानुचोक बस पार्कभित्र रहेका बजार हो।
आउनुभएको थियो?
यसको समस्या समाधान गर्नको लागि भनेर योभन्दा अगाडि पनि आयौँ हामी।
हो,
नगरपालिकाबाट दुईटा चिठी पनि गयो, त्यो चिठी अनुसारको काम भएन।
कहाँ गयो?
वडा कार्यालयमा, 2 नम्बर वडा कार्यालयमा गयो, एउटा 12 नम्बर वडा कार्यालयमा गयो, तर त्यो चिठीमा भने अनुसारको अहिलेसम्म काम पनि भएन।
के काम
5 बजेदेखि 6 बजेदेखि व्यापार गर्ने भन्ने कुरो भएको थियो, तर अहिले 5 बजेदेखि पनि व्यापार भइरहेछ।
अनुगमन गरेर लाउँछु म।
अनि रह्यो कुरो दोस्रो, सोमबारे हटिया भनौँ न, अब यसलाई हटिया भन्ने गरेको छ चलन चल्तीमा। अब त्यो सोमबारे बजार भयो, त्यो सोमबारे बजारमा धरानदेखि बाहिरका व्यापारी, पोके व्यापारी आएर यहाँ आएर व्यापार गरेर जान्छन्। यसले चाहिँ हामीलाई असर गरेको छ। हामी धरानमा रहेर धरानमा विधिवत रूपमा दर्ता गरेर बसेका व्यापारीहरूको चाहिँ अवस्था एकदम नाजुक हुँदै गइरहेछ। अब यो अवस्थालाई चाहिँ हामीले हाम्रो।
एकछिन माथि आउँ, एकछिन माथि आउँ। बुझेँ मैले, बुझेँ। अब म है एकछिन पठाइदिउँ। यो के हो? ए अँ ल, अर्को समूहको सुनौ विषयवस्तु।
अस्ति पनि हामी आएका थियौँ।
कहाँ?
अस्ति त्यो हाम्रो धरान 15मा निशान मार्गको त्यो बिना कारण चाहिँ फाइन हालेको भन्ने कुरामा हजुरलाई हामीले निवेदन पनि चढाएको थियौँ।
बिना कारण, बिना कारण त किन हालेछ?
हजुर, बिना कारण। अब त्यो हजुरलाई मैले निवेदन हाल्या हो, अनि त्यही निवेदनमा हजुरले त्यहाँ लेखेर दिनुभयो, खानेपानीमा पुर्याउनुहोस्, त्यहाँ तपाईँहरूलाई बोलाउँछ र त्यहाँ छलफल हुन्छ, त्यस पछाडि त्यहाँ खबर गर्छ है तपाईँहरूलाई भन्नुभएको थियो। त्यहाँ खबर पनि गरेन, छलफल केही भएन।
छलफल भयो? छलफल भएन?
अनि त्यहाँ चाहिँ के भनिएको छ भने सर, त्यो मिटर नखोलिएको अवस्था तर मिटर खोलेर पानी चलाएको भनेर चाहिँ हामी फेरि त्यहाँ धेरै न यदि छड्के चेकमा जानुभएको थियो भने एरिया सबै छड्के चेक गर्नु पर्थ्यो होइन। उहाँले चाहिँ नि सिर्फ गएर हामी दाजुभाइ, म मेरो कान्छो भाइ, हामी दुईजनाको घरमा गएर चाहिँ हेरेर पानी टप्प टप्प चुहिएको, मेरोमा चाहिँ अलिक बढी चुइन्थ्यो, भाइकोमा त तपाईँको 5 मिनट दुई थोपा चुइन्थ्यो होला।
ल ल अब एकछिन ल, मैले तपाईँलाई माथि छलफलमा बोलाएको थिएँ। त्यो एउटा कम्प्लेन आएको छ खोइ मिटरको खोइ के जति भन्ने। त्यहाँ म नम्बर पठाइदिन्छु, त्यो मान्छे त्यहाँ माथि आउँदैछ ल, के भएको रहेछ त्यहाँ बुझ्नु। नम्बर 98।
98 27 08 77 80।
म एउटै नम्बर पठाइदिँदैछु, अनि के अरे उहाँहरूलाई म त्यतै पठाइदिँदैछु, त्यहाँ के भएको रहेछ होइन, राखेर दोहोरो छलफल गराउनु। नाम के हो तपाईँको नाम?
हजुर, मेरो नाम सर डोलबहादुर कार्की। तर जुन मिटरवालाको नाम चाहिँ हालेको छ मैले, त्यो घरवालाको नाम मेरो श्रीमतीको कृष्ण कुमारी खड्का हो र नर्मदा कार्की।
ठिक छ, मैले तपाईँलाई पठाइदिएको छु, एउटा नम्बर पठाइदिएको छु, एकचोटि अफिसमाथि गएर यथार्थ के भएको खानेपानीमा गएर एकचोटि गर्नुहोस् न ल है।
माथि खानेपानी अफिसमा सर। हस्, हुन्छ।
ल
के हो जाउँ त।
त्यो मेयर साहब यस्तो हो
यहाँ
अनि सर
हामी तपाईँलाई के हो भने हामी 3 पटक गइसकेका छौँ।
मैले होइन
हेर्नुहोस्, खानेपानीमा गएर प्रतिवेदन पनि हेरेर गएर सबै उहाँले के भन्नुहुन्छ भने
के अरे त्यो मान्छेहरूलाई म त्यहाँ पठाइदिँदैछु, के भएको हो होइन, त्यसको त्यो त्यो लेखेर मलाई दिनु है, के भएको रहेछ रिपोर्ट दिनु।
भेट गर्नै मान्दैन क्या त्यहाँ।
किन मान्दैन मान्यो?
पटक पटक गइसक्यौँ सर हामी।
हामी पटक पटक
मेयर साहबले यो गाले साहबको केही लाग्दैन भन्छ, तपाईँको टाउकोमा देखाउँछु उनीहरू पन्चिहाल्छ कि। पटक पटक गएको छौँ हामी, 3 चोटि पुगिसक्यो।
3-4 पल्ट भइसक्यो हामी गएको सर, तर हामीलाई भेट
त्यही भएर तपाईँलाई
के छ
दिनुहुन्न उहाँ
तपाईँले छलफलमा हाम्रो त्यही तपाईँले पठाउनु भयो नि, उहाँहरूले बोलाउँदै बोलाएन के, त्यो उहाँहरूको गल्ती हो नि त।
तपाईँको चाहिँ के छ?
जब हामी सर्वसाधारणले गल्ती नगरेको ठाउँमा गल्ती ठहराइसकेपछि उहाँहरूले बोलाउनु पर्ने उहाँहरूको काम हो कि होइन?
हामी गएर पुग्यौँ।
हामी चाहिँ उहाँलाई पर्खेको पर्खेकै फोन गरेर हामीलाई छलफलमा बोलाउनुहोस् न भन्दाखेरि पनि छलफलमा नबोलाउने, हामी यहाँ छलफल गर्दैछौँ, तपाईँहरूलाई हामी खबर गर्छौँ।
मैले अहिले भने बोलाउँ।
त्यो खबर कहिलेसम्म गर्ने? आज 2 महिना 10 दिन भइसक्यो। अनि यसरी हामीले जहिले जहिले पर्खेर उहाँहरूको पर्खाइमा बसेर अनि हामीलाई उता फाइन लागिरहेछ, मिनिमम चार्जको फाइन लागिरहेछ, 5-5 हजार फाइन लगाइरहेछ दाजुभाइलाई। अब उहाँहरूले गल्ती नगरेकोले हामीले कसरी, हामी एउटा उहाँको छिमेकी हो, तर हामी त्यहाँ छौँ त प्रत्यक्षदर्शी, हामीले देखेको छौँ नि त गल्ती नभएको।
ठिक छ, के भएको रहेछ म बुझ्नु लाउँछु।
अनि त्यसलाई गल्ती ठहराएर उहाँहरूले चाहिँ त्यतिकै फाइन लगाउनु त्यो मिल्छ?
होइन। हामी
अनि त्यसमा अब तपाईँले पनि तोक
यस्तो छ सुन्नु न।
यदि हामी
लाएर पठाइसकेको भन्ने कुरा आयो क्या। फेरि मैले राजु सरलाई फोन गरेँ, उहाँले के भन्नुभयो भने मेयर साहबले तोक लाएर पठाइसक्नु भएको छ, तपाईँहरूले फाइन तिर्नै पर्छ, त्यो हाम्रो अधिकारको कुरा भएन, हामीले गरिसक्नु भएको, तपाईँले तिर्नै पर्छ। अनि हामी के गरौँ त, हामी के गरौँ त भन्दाखेरि मेयर साहबकोमा हामी जान्छौँ।
अब म तपाईँलाई कार्यविधि कस्तो हुन्छ भने यता भने त्यता बस्नु, कार्यविधिको बारेमा भन्छु ल। थुप्रै छन् होइन, यहाँको र माथिको गरेर झन्डै 400-500 कर्मचारी हामीसँग छ। त्यो कर्मचारी सबैतिर काम गरिरहेको हुन्छ, काम गर्ने भएकैले उसको नाम कर्मचारी भएको हुँदैन होइन। कहाँ के कहाँ अब यतिखेर कहाँ अब सल्टु खोलामा के भइरहेको छ त्यतिखेर, अँधेरीमा के भइरहेको छ होइन, ओह माथि 4 नम्बरमा के हो सबै त म त देख्न सक्दिनँ नि त होइन। कर्मचारीहरूले रिपोर्ट लिएर आउँछ कि यहाँ यस्तो भएको रहेछ, यहाँनिर पानी चोरेर खाएको रहेछ, यहाँनिर यसरी बङ्गाइदिएको रहेछ, यहाँनिर यसरी फुटाइदिएको रहेछ, यहाँ यस्तो भएको रहेछ भनेर उनीहरूले लेखेर ल्याउँछ नि त, ल्याउँदैन?
त्यो ल्याउनु होला नि सर।
ल्याउँछ कि ल्याउँदैन भन्नु, एकछिन न, एकछिन न, ल्याउँछ कि ल्याउँदैन भन्नु न त।
हजुर हजुर,
ल्याउँछ।
ल्याउँछ।
लेखिसकेपछि ए त्यस्तो भएको रहेछ भनेर मैले पढेर मैले तोक लाउनु पर्छ पर्दैन? ए लेखेर ल्यायो उता फाल भन्नु त मिलेन होइन। त्यसले गर्दा मिटर निकालेर खाएको छ भने होइन, कहीँ कतै अवैध रूपमा पानी तपाईँको छैन उ गरेको छ भने, दुईटा धारा गाँसेको छ भने है, नियमन गर्नु भनेर निर्देशन दिइसकेपछि उनीहरूले त्यो काम गर्छ। त्यहाँ त्यो फिल्डको रिपोर्ट म कहाँ आउँछ, मैले त्यो अनुसारको निर्देशन दिनुपर्छ।
तर अहिले
तर एकछिन न, एकछिन न, त्यो निर्देशन कसरी दिन्छु भन्दाखेरि अब जस्तै प्रहरीले ट्र्याक्टरमा कहीँ कतै ढुङ्गा चोर्दै थियो भनेर ट्र्याक्टर पक्रेर ल्याउँछ, ल्याउँछ कि ल्याउँदैन? ल्याउँछ। ल्याइसकेपछि नियमअनुसार फाइन गराउनु भनेर मैले लेख्नुपर्छ। पानीको पनि सेम हो होइन। त्यो अनुसार टिप्पणी उठेर आयो है, र मैले चाहिँ फाइन गरिदिएँ भनेर लेखिदिएँ होला। त्यस्तो त थुप्रो छ, दिनमा यहाँ 15-16वटा 20वटा आउँछ, कुरो बुझ्नु भएन? त्यो चिज हो। अब तपाईँहरूले कुन केसमा चाहिँ त्यस्तो चाहिँ फरक भयो त तपाईँको केस चाहिँ भन्ने कुरा हो होइन। अब तपाईँहरूको चाहिँ त्यो हुँदै नभएको कुरा उसले किन लेख्यो होला त?
त्यो त उहाँले
कि एकछिन न, एकछिन न, कि पहिला तपाईँहरूको कुनै रिसिभी थियो कि है, पहिल्यैदेखि झगडा हुँदै आएको हो कि? त्यस्तो त नहुनु पर्ने। त्यसले गर्दाखेरि यथार्थ के भएको रहेछ लेखेर दिनु भनेर मैले भनेको छु होइन, अहिले भनेको छु।
सम्भावना।
अब एकछिन तपाईँलाई फोन गर्छ त्यसले होइन, अनि त्यहाँदेखि तपाईँको छैन के अरे छलफल गरेर के आउँछ त्यो लिएर आउँछ। अब तपाईँहरूले भन्नुहुन्छ हामीले मिस्टेक गरेकै छैन, कर्मचारीले भन्छ मिस्टेक भएको कारणले यस्तो गरेको भनेर भन्छ। अब कुन चाहिँ कुरा मैले पत्याउने भन्ने चिज हो।
होइन, उहाँहरूको जुन निवेदन छ नि त्यसमा गल्ती देखेको छैन।
गल्ती देखेको छैन भन्यो।
उहाँहरूले जुन मिटर खोलेर खाएको छ भन्ने उहाँहरूले विवरणमा खुलाउनु भएको छैन। एउटा गाली गलोजको भरमा चाहिँ उहाँहरूले फाइन भन्ने कुरा त्यो खुलिएको छ। त्यसमै तपाईँले त्यो हामीले अस्ति त्यो माथि
गाली गलौजमा त फाइन हुँदैन त, गाली गलौजमा त इलाका प्रहरी कार्यालयमा बोलाउँछ तपाईँहरूले।
गएर हामीले अस्ति त्यहाँ त्यो देखाइदिनु न दाजु।
प्रतिवेदनमा त्यो हामीले
गाली गलौजमा त इलाका प्रहरी कार्यालयमा बोलाउँछ, सम्झाउँछ होइन।
त्यस्तो अब एउटा सर्वसाधारण जनताले सरकारी काम गर्ने मान्छेले गाली गलोज गर्ने कुरा त भएन नि त होइन, भन्नुहोस् त।
अनि
उहाँहरूको जुन एउटा बोल्ने सभ्य छ त्यो नभएपछि हजुर हजुर।
यस्तो छ, गाली गलौजमा चाहिँ फाइन लाग्दैन, खानेपानीले फाइन लगाउँदैन, त्यो चाहिँ इलाकामा रिपोर्ट हुन्छ। अनि इलाकामा सम्झाउने बुझाउने छलफल
अब स्पष्ट कुरा के भने मेयर गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा रह्यो।
होइन।
तर तर कर्मचारी चाहिँ कस्तो छन् भने राजनीति इस्यु लिएर चाहिँ
यस्तो छ, सुन्नु न, अब म तपाईँलाई एउटा कुरा भन्छु, सुन्नु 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 न। अब राज गर्यो के गर्यो बा तपाईँले गर्नुभयो, एकछिन तपाईँ यता आएर खिच्नु, यता आएर खिच्नु, गर्यो के गर्यो भन्ने मलाई त थाहा छैन होइन, म त थाहा छैन, जान्दिनँ पनि त्यस्तो कुराहरू।
म त्यो मैले देखेको कुरा है त्यो चाहिँ
के छ भने कर्मचारीलाई जोगायो भन्नुभयो नि तपाईँले, म सबैको अभिभावक हो, पब्लिकको मात्रै अभिभावक हो त होइन नि त, कर्मचारीको पनि हो। त्यो वेदजी हाम्रो कर्मचारी हो होइन। नहुँदो कुरा तपाईँहरूले भन्नुहुन्छ भने म तपाईँलाई चाहिँ नै अब्जेक्सन गर्नुपर्छ। कर्मचारी हो भन्दा चाहिँ हेपिहाल्नु पर्ने हुन्छ त होइन होला नि त। पख्नु है, अलिकति सुन्नु पहिला के के घटना घट्यो धरानमा होइन। कर्मचारीलाई चाहिँ भनेर चाहिँ अलिकति हेप्ने दृष्टिकोणले पब्लिकले पनि हेर्नु भएन। तपाईँ हाम्रै दाजुभाइ, तपाईँ हाम्रै छोरा नाति होइन र उनीहरू आफ्नो भाइ होला नि त, ऊ पनि कसैको छोरा त हो त्यो पनि होइन, कुनै पब्लिककै छोरा कुनै पब्लिककै आमा बाउ त हो कर्मचारी पनि। अब यहाँ परतिर तपाईँको चाहिँ नि हिउँदमा पानी आएन भनेर त्यो घुमाउने डन्ठै खोसाएर करङ भाँचिन्जेल हिर्काएको छ एउटा है।
हजुर।
कारवाही गर्ने कि नगर्ने मैले होइन?
यस्तो तपाईँको एउटा
यता सुन्नु न, कर्मचारीलाई काम गर्ने वातावरण हामी जस्तो जनप्रतिनिधिले बनाइदिनुपर्छ, होइन भने कर्मचारी किन काम गर्छ? हाजिर गर्छ, कतै लुकेर बस्छ, छलेर बस्छ होइन। म त यहाँ त बेसरी पेलिन्छु आफू पनि होइन। आज बिहान मात्रै पनि मैले कति काम गरेर आइरहेको छु, अहिले तपाईँको चाहिँ नि रातिसम्म काम गर्छु। अब मैले त्यसरी काम गरिसकेपछि मेरो कर्मचारीलाई पनि त्यसरी काम गराउनु पर्छ मैले भनेर मोटिभेट गर्नुपर्छ नि त मैले त, होइन र? गलत गर्यो भने म निकालिदिइहाल्छु, फेरि थुप्रोलाई निकालिदिन्छु।
तर मेयर साहब यो केसमा चाहिँ स्पष्ट के देख्छु भने कर्मचारीलाई त्यो एउटा चाहिँ बाटो देखाउनु भएको छ, त्यो एकदम सराहनीय कुरा हो।
मेरो कर्मचारीको रहेछ भने ऊ आउँदैन नि, म निकालिदिइहाल्छु।
तर के छ भने कर्मचारीले नजानिँदो तरिकाले हर्क साम्पाङले पानीमा फेलर बनाउने देखेको कुरा हामी सर्वसाधारण हौँ होइन, हामी एउटा साधारण नागरिकले हेरेको दृष्टिकोण त्यो हो।
त्यो त यता सुन्नु न, सुन्नु न, यता सुन्नु न, यता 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 सुन्नु, यता सुन्नु सर, यता सुन्नु। तपाईँहरूले जुन गर्दै हुनुहुन्छ नि, त्यो कुराहरू कति सत्य हो कति होइन भन्ने कुरा मैले चाहिँ सुन्ने बित्तिकै पत्याइहाल्नु पर्ने चाहिँ हुँदैन क्या, होइन? I need evidence. तपाईँले जे भन्नुभयो अनि म चाहिँ ए त्यस्तो रहेछ भनेर कर्मचारीलाई कारवाही गरिहाल्छु भनेर फुरुङ्ग उफ्रिहाल्नु मिल्दैन। नगर प्रमुख हो नि त म त, होइन?
त्यहाँको वस्तुगत स्थिति त तपाईँले पनि हेर्नुपर्छ।
सबैभन्दा जिम्मेवार व्यक्ति हो नि त धरानको, होइन र? अनि कर्मचारीले फेरि तपाईँको कम्प्लेन गर्यो भन्दैमा कर्मचारीले गर्यो अनि यो चाहिँ फेरि यस्तो गल्ती गरेको रहेछ भनेर फेरि फुरुङ्गै म आइहाल्नु पनि मिल्दैन। त्यो चिज हो नि त।
त्यो भएको कारणले हामी नागरिक मार्न पऱ्यौँ। जस्तो तपाईँको कर्मचारीले सिधा रूपमा तपाईँलाई रिपोर्ट नदिएपछि र तपाईँले हामीले ल्याएको चाहिँ एउटा हामीले निवेदनमा तपाईँले स्पष्ट नदिएपछि हामी नागरिक त मार्न पऱ्यौँ होइन।
ठिक छ। अब मैले अघि भर्खर तपाईँलाई के भने नि,
किनभने यो त पटक पटक 3 पटक भइसक्यो हामी त धाएको।
त्यही त, मिटर बक्स खोलेकै होइन नि त।
उहाँहरूले हामी गयौँ भने हुँदैन, देवेन्द्र पनि हुँदैन। 3 चोटि भइसक्यो हामी भेट्न गएको, उहाँहरू कहाँ जानुहुन्छ, फोन
हो
हामी यतिकै बुढोकै जाँदैछौँ पटक पटक।
चलिराखेको हुन्छ होइन।
होइन, फेरि यस्तो हो नि त,
उहाँहरूले रिक्वेस्ट गर्दा किन यस्तो भयो त, हाम्रो गल्ती
भोलि
खानेपानीको कर्मचारी
छ भने सिधै ठहर्छ।
गल्ती ठहराउने काम त हामी पनि यो प्रोसेसलाई अगाडि बढाउँथेनौँ होला सर।
भनेको सुन्नु न, खानेपानीको कर्मचारी भनेको कुद्छन् होइन, अहिले पनि कहाँ अनुगमन गर्दै होला, के गर्दै होला, कता के होइन, हकारेको हकारेकै गर्छु म, मेरो बानी त्यस्तै छ, मेरो
होइन, उहाँलाई सुइटेबल टाइममा, उहाँहरूको टाइममा हामीलाई बोलाए पनि त हुन्छ नि त।
अनि बोलाएको बेला पनि आउनु भएन।
बानी त्यस्तै छ। म तपाईँहरूलाई भन्दैछु, मैले अहिले नम्बर दिएँ होइन, तपाईँहरूको गएर तपाईँको छैन के भएको, कुन चाहिँ कर्मचारीले तपाईँलाई त्यस्तो भन्यो भन्नुहोस् है।
यो
यहाँ प्रतिवेदन
सुन्नु न,
यहाँ अलिकति हेर्नु।
ठिक छ, उसँग
उहाँ जानुभयो भने बरु एकै बोलाउँदा ठिक होला हौ बरु।
ठिक छ, यो धेरै लामो नजाउँ होइन, धेरै लामो नजाउँ, के लेखेको
यो प्रतिवेदनमा
उहाँ भेटिँदैन, उहाँहरूलाई भेटिँदैन क्या कुनै हालतमा।
यसलाई क्लियर गरिदिनु पर्यो क्या। हामी पनि जान्छौँ, उहाँ हजुरले क्लियर गरिदिनु भयो।
हामीले 4-5 चोटि गइसकेको, उहाँहरू कसैलाई पनि भेट्दैन त्यहाँ गएर।
हामी किनभने धेरै मैले मेरो कारणले यत्रो मान्छेहरूले दुःख पाउनु भएको छ,
उहाँहरूबाट त आश छैन हामीलाई।
बरु हजुरले एकै बोलाइदिएर बरु एकै छलफलमा गराउँदा बरु त्यही सही होला।
मेरो लागि उहाँहरू आउनु भएको छ, यत्रो मान्छेहरूले दुःख पाउनु भएको छ।
उहाँ गएपछि भेटिँदैन कि, हामी
सिधै
काम
धेरैचोटि
भनौँ नाम बोकेर
गल्ती होला, त्यसको प्रतिदान
गएर दुःख पाइसक्यौँ।
राजुजीबाट हामीलाई आश छैन होइन।
दिएको होला, अनि हजुरले क्लियर गरिदिएदेखि हुन्थ्यो भन्ने हाम्रो
हजुरले बरु एकै बोलाइदिनुहोस् उहाँहरूलाई, त्यतै बरु छलफल गर्दाखेरि बरु सबै कुरो
मेयरबाटै हुनुपर्छ भनेर
माग छ।
स्पष्ट पनि हुन्छ, पीडितले न्याय
राजुजीबाट हामीलाई आश छैन। अहिले टाइमको
किनभने
पनि
कमी छ मान्छे।
गल्ती
पाउँछ, सबै कुरो हुन्छ कि।
तेस्रो पटक भइसक्यो, अब यो त
माथि गएर हुँदैन।
यदि भोलि गल्ती ठहर हुन्छ भने त्यो प्रोसेस अगाडि बढाइएला त बढाइँदैन अवश्य पनि।
चौथो पटक हुन्छ हामी अब। तेस्रो पटक गइसक्यो, अब त चौथो पटक हुन्छ।
भोलि आफू गलत ठहर हुन्छ भने त्यो प्रोसेसलाई अगाडि बढाइँदैन नि।
माथि गयो भने त हिँडिहाल्छ, हुँदैन माथि। हामी धेरैचोटि गइसक्यौँ, हामीले धेरैचोटि दुःख पाइसक्यौँ। त्यही भएर हजुरले एउटा कुरो गरिदिनुहोस्, हामीलाई पीडितलाई न्याय दिनुको लागि हजुरले यहीँ बोलाइदिनुहोस्।
खानेपानी पटक पटक जाँदा पनि तपाईँको मान्छेले भेट्ने, हामी कहाँ 3 महिना पानी आएन
सबैजना नबोल्नु न,
यो बरु यहीँ छलफल।
तपाईँको चैत्र दोस्रो हप्तादेखि असारको 18-19 गतेसम्म पानी आएन।
सबैजना नबोल्नु न, सबैजना नबोल्नु न ल।
त्यतिखेर हामी पल्ट खानेपानी अफिस गइयो,
धरानमा त खानेपानीमा त यो पहिल्यैदेखि समस्या छ, पहिल्यैदेखि।
त्यो हाम्रो सुनाइ भएन भनेको त्यहाँको एकजना कर्मचारी पनि हाम्रो कहाँ पुगेन हामी कहाँ, किनभने हामीले बिन्ती गऱ्यौँ, अनुरोध गऱ्यौँ, सर हजुरहरू गएर त्यहाँ स्थलगत निरीक्षण गरिदिनुहोस्,
यो
यहाँ सुन्नुहोस् है के लेखेको छ, यहाँ सुन्नु सुन्नु ल सुन्नु होइन।
यदि कुनै काम त्यो भएन भने सुन्नुहोस्,
जरिवाना लगाएको हुँदा उक्त जरिवाना छुट गरी उचित न्याय पाऊँ भनी निवेदन दिनुभएकोमा उक्त मितिमा जनसम्पर्क अधिकारी र मनकुमार राई अनुगमनमा जाँदा धारा चुहिरहेको साथै मिटर खोल्ने गरेको भेटिएपछि सो नगर्नु भनी हामीलाई सो नगर्नु भन्दा हामीलाई करङ भाँचिदिने होइन।
सरासर गलत छ, सरासर गलत छ,
यहाँ के अरे यहाँ अर्को शब्द पनि छ, साथै अनगिन्ती
सरासर गलत छ। देख्ने सुन्ने मान्छेहरू हुनुहुन्छ त्यतिखेर
गाली गलौज लगायतका दुर्व्यवहार गरियो। त्यसपछि कार्यालयमा हामीहरूले कार्यालयमा जानकारी गराई उचित जरिवाना गरिएको जानकारी गराउँदछौँ भनेको छ।
कस्तो लेखेको
ग्राहकले दिनुभएको निवेदन उप
हामीले यो 4/20 को 4/18 मा हामीले चाहिँ एउटा निवेदन दिएको छ, निवेदन त्यहीँ छ, त्यसको नि फोटो खिचेको छ। यो 4/20 को निर्णय पनि गरेको छ। फेरि 5/5 मा आएर हामीले तपाईँलाई निवेदन लेख्यौँ, त्यसको तोक आदेश दियो। तोक आदेश पनि त्यसैमा सतर्क गरेर फेरि फाइन तिराउनु भनेर आछ भनेर उनीहरूले हामीसँग केही हुँदैन भने चाहिँ तपाईँले भेट्न आयो। धारा त्यहाँनिर मिटर खोलेको भेटाएको छैन, चुइएको छ, तर धारा खोलेर खाएको भनेर चाहिँ कहिले आयो त्यो त?
अनुमान क्या, अनुमान
अब बिना प्रमाण त जरिवाना गर्न मिल्दैन नि त। अनि ठिक छ, रेड ह्यान्ड पक्रिएको छ, के अरे खोलेर खाएको छ भने हाम्रो नैतिकताले दिँदैन कि तपाईँले तिर्नुपर्छ भन्ने, त्यो केही नै छैन।
त्यो त 16.5 लाख
त्यो उग्र रूपमा कर्मचारीहरू प्रस्तुत भए, त्यो आइसकेपछि त्यहाँको मास त कन्ट्रोल हुँदैन नि त। त्यहाँ त भाँच दिने होइन, भाँच्यो भने चाहिँ के हुन्छ भन्ने सवाल शुद्ध हुन्छ।
धारा खोल्नेलाई त 5000 त कमै हुन्छ, 50,000 छिराउनु धारा।
त्यही हुनाले हामीले त्यो मिटर खोलेको भए 5000 तिर्नु ठुलो कुरै भएन, हाम्रो नैतिकताले पनि मिल्दैन, त्यो तिर्नुपर्छ।
त्यस
हामी समाजको हामी पनि नेतृत्व गर्ने मान्छे।
तर के भन्दा यो तिर्दै नतिरेको यो चाहिँ कसैको ऊबाट रिसिभीको साधेर चाहिँ अब त्यो नखोलेको मिटरलाई पनि चुहेको ठाउँमा 5000 जरिमाना हाल्यो भने सही भएन त्यो हाम्रो लागि चाहिँ। त्यो हुनाले त्यो हामी 5000 तिर्न तयार छैनौँ, किनभने हामीले नगरेको जस्तो उहाँले त भन्नु होला म तिर्दिनँ, तर हामी पनि भन्छौँ तिर्दैनौँ, किनभने नभएको कुरा त हामी तिर्दैनौँ नि त। हामीले खोल्यौँ होला, ठिक छ, त्यो चैत वैशाखको समयमा कसले के गर्यो त्यो थाहा भएन।
ल लिनुहोस्, लिनुहोस्, यो लिनुहोस्।
उहाँहरूले यही प्रतिवेदन दिएको छ भने
ल ल, अहिले तपाईँहरू जानुहोस् होइन,
सर म अलिकति हजुरलाई
यो प्रतिवेदनको यो
अहिले तपाईँहरू जानुहोस् होइन, तपाईँहरूकै मात्रै कुरा
थोरै भन्छु,
होइन, यो
सुनेर म बस्न भ्याउँदिनँ है।
थोरै मात्रै
प्रतिवेदन
ल
सर,
उहाँहरूले हामीलाई समय दिनुहुन्छ।
तपाईँ भयो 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 भयो, म सुन्दिनँ, भयो।
यस्तो
अब यो भयो, मैले बुझेँ, केही समस्या छ, केही भएको छ कि त तपाईँहरूको तर्फबाट भयो कि त केही भयो होइन।
त्यो गाली गलौजको कुरा छ नि सर,
त्यहाँ अब त्यहाँ अब म त्यहाँ थिइनँ कुनै होइन, त्यहाँ हामीलाई गाली गलौज गर्यो भन्ने लेखेर दिएको छ।
त्यही कुरालाई यहाँनिर अलिकति म स्टप, थोरै मलाई टाइम दिनु सर, म थोरै स्पष्ट गर्छु। म जब सर त्यहाँ जानुभयो, खानेपानी अफिसको सर जानुभयो र त्यहाँ अनि त्यो यसो भन्नुभयो, त्यहाँ हेर्नुभयो होइन, मेरो घरमा हेर्नुभयो, हामी सँगै छ तल्लो घरमा हाम्रो घर होइन, अनि तल्लो घरतिर जानुभयो,
होइन, त्यो गाली गलौज दिन्छ र फाइन तिर्नुपर्छ भने चाहिँ त्यो हामीलाई सही हुँदैन। त्यसको लागि चाहिँ ठिक छ, अब कुन नियमसँग तिर्नुपर्छ भने तिर्नु होला।
अनि यसो गरौँ न, तपाईँहरू पनि जिम्मेवार, ए सुन्नु न, ए सर, एकले अर्कालाई सुन्नु न, ए सर, ए सर
तल्लो घरमा गएर तल्लो घर यसो हेर्नुभयो, यो सर यो मेरो बुवाहरूले हो, मेरो भाइ बुहारी यहाँ हुनुहुन्छ भनेर क्या होइन। सर म अलिकति स्पष्ट पार्छु सर, थोरै थोरै सर, हजुरले मलाई अलिकति
सुन्नु न, अब तपाईँ नगर प्रमुखकै कार्यालयमा आएर त यत्रो बोली जबरजस्ती गर्नुहुन्छ भने तपाईँको घरको छेउमा तपाईँले के गर्नुभयो होला? त्यहाँबाट मैले आकलन गर्न सक्दिनँ।
होइन सर, अन्यायमा परेको त बोल्नु परेन है
तपाईँ चुप लाग्नु न एकछिन,
होइन सर, म अन्यायमा
तपाईँलाई।
एकछिन चुप लाग्नु न, तपाईँ चुप लाग्नु न एकछिन।
परेको त थोरै बोल्न पाउँदिनँ सर म।
मैले के आकलन गर्दैछु भने नि यहाँ मैले अघिदेखि देख्दैछु, तपाईँ नगर प्रमुखकै कार्यालयमा आएर त एकछिन चुप लाग्नु न भन्दा चुप लाग्नुहुन्न, बोलेको बोले गर्नुहुन्छ भने तपाईँको घरमा मेरो कर्मचारी आउँदा कसरी प्रस्तुत हुनुभयो होला भन्ने आकलन चाहिँ गर्छु क्या म। अब अलिकति सुन्नु, यहाँ के छ भने यहाँ कसले कसको गल्ती गर्यो के भयो भनिरहनु भन्दा होइन, यो समस्यालाई समाधानतर्फ लाने कि नलाने होइन, त्यही हो होइन त, त्यही हो।
हो, मैले खोजेको यही सर, त्यही खोजेको यही सर, हो हो।
अब त्यहाँ म अरूलाई पनि सोध्छु, त्यहाँ को को गएको थिए, देवेन्द्र लिम्बू भन्ने हाम्रो सर, त्यो के जति हाम्रो अधिकृतसँग, जनसम्पर्क अधिकृतसँग तपाईँको नराम्रो भएको जस्तो लाग्यो होइन। अर्को मान्छेलाई पनि म सोध्छु, अर्को मान्छेलाई पनि सोध्छु है, अर्कोलाई पनि सोध्छु के रहेछ है, त्यसपछि के गर्नुपर्छ भनौँ है त।
त्यसैलाई म अलिकति स्पष्ट पार्नु कि भन्न खोजेको सर मैले।
अहिले मैले बिदा दिएँ है। अब यहाँहरूसँगै म त यही कुरा मात्रै सुनेर दिनभरि बिताउनु मिल्दैन, यता छलफल गर्नु पर्यो है।
2 मिनट मात्रै टाइम दिनुभयो हुन्छ सर, म 2 मिनट मात्रै।
ल धन्यवाद है त, भयो पर्दैन है, सबै कुरा लेखेरै आइसकेको छ, लेखेरै आइसकेको छ है।
उहाँ कर्मचारी त सर चाहिँ हामी एक्लै छैनौँ।
ल बिदा दिएँ मैले हजुर, नमस्कार।
सोमबारे हत्या त्यही त हामीले 12 नम्बर वार्डलाई पत्राचार गरेको यो अहिले 15 जना मलाई यहाँ मेसेज पठाउनु भएको छ, कर्म के भन्दाखेरि 15 जना चाहिँ हाम्रो दर्ता भइसक्यो। अब अरू चाहिँ हामीले यहीँ पठाउनु भएको छ।
सर हामी माथि जाँदा हुन्छ कि
अब प्रक्रियामा हामी काम गरिरहेछौँ भनेर भन्दै हुनुहुन्छ, त्यो चाहिँ पत्रकीय उनीहरूले चलिरहेको छ।
उसले तपाईँलाई फोन गर्छ एकचोटि, ल
भने दर्ता प्रक्रियामा लाने कुरा हाम्रो काम चाहिँ 12 नम्बर वार्डले गरिरहेको छ।
उसले फोन गर्छ, फोन गर्न आउँछ।
किनभने अहिले दर्ता त तपाईँको राजस्व उठाउने काम त 10 वार्डबाट हुन्छ। हामीले हाम्रो तर्फबाट नगर प्रमुख स्तरीय निर्णय भएपछि प्रशासनको काम हामीले पत्राचार गऱ्यौँ। 15वटा दर्ता भनेर हामीले यहाँ दिएको छ रेकर्डमा। अब त्यो छ अरू बारे अरू केही छ?
होइन, दर्ता त बुझ्यौँ कि सर, तर त्यो ढुङ्गा जुन लगाइरहेको छ।
अनि त्यो 6 बजीदेखि लाउनु भने किन अगाडिदेखि लाउँछ भन्दैछ त?
एउटा सरलाई एउटा कुरा म भनौँ है, हामीले मेयर साहबसँग यहाँबाट गफ गरेर गइसके पछाडि पनि फेरि हामी त्यस पछाडि पनि आएर हाम्रो सरसँग आएर भेटेर गएका हौँ। हामीले सरलाई भेट्दाखेरि हामीले के भन्यौँ भनेदेखि भानु चोकदेखि छाता चोकसम्ममा फुटपाथमा थुप्रै व्यापार हुन्छ, अहिले पनि भइरहेको छ। अहिले इमिडिएट, अहिले फर the timing अहिले जाने भने पनि अहिले बाटोभरि सामान छन्। त्यतिखेर पनि सरले नगर प्रहरी प्रमुखलाई बोलाएर अहिले तुरुन्त अनुगमन गर्नुहोस्, अहिले हटाइदिनुहोस् भन्नुभएको हो।
फुटपाथमा कुनै छ कहाँ?
तर नगर प्रहरी जानु भएन, मान्छे पनि हटाउनु भएन। आजको दिनसम्म जे जस्तो चलिरहेको थियो सर मेयर साहबसँग जुन अवस्थामा हामी आएर गफ गऱ्यौँ, आजको दिनसम्म पनि त्यही अवस्थामा छौँ।
यस्तो छ, त्यहाँ चाहिँ के छ भने नगर प्रमुखको अनुमति पत्र के कुरा भने जुन कुरा हामीले टाइमिङको कुरा गरेका छौँ, उनीहरूलाई हामीले पछाडि सार्नु भनेको पहिला 3:30 बजे आउँथ्यो, अनि अहिले चाहिँ 6 भनेर 6भन्दा अलिक अगाडि आउँदो रहेछ। म हिजो बेलुका
4:30 बजे आइपुग्छ।
बेच सर, एउटा कुरा सानो राखेँ है।
के रहेछ भनेर हिजो बेलुका पुगेर फेरि भनेर आएको छु हिजो बेलुका।
बेच सर, एउटा सानो कुरा राखेँ कि 6 बजेपछि यहाँ व्यापार गर्नुलाई
अनि नगर प्रहरीसँगै अब यस्तो त्यो 6 बजेपछि हामी पनि जान भने तपाईँहरूले चाहिँ 3 बजे डिस्टर्ब भयो भनेर हामीले निर्णय गरेर त्यो पुर्याएको हो है त।
होइन, हामीले अब सटर भाडा सुन्नु न, सटर सुन्नु न बेच सर, सटर भाडा हामीले तिर्न सकेनौँ, हाम्रो स्थिति अब छैन होइन। अनि हामी पनि त्यहाँनिर गएर बस्न पाइन्छ?
अब हामी पनि फुटपाथमै जानुपर्छ सर।
अनि त्यो तपाईँले भनिदिनु, तपाईँ पनि त बजार व्यवस्थापनको एउटा कर्मचारी हो नि त, हामी पनि एउटा व्यापारी हो।
कस्तो भने नि तपाईँहरूले नियमन निकायमा बसेर चाहिँ नियमन चाहिँ गरिदिनु पर्यो भन्ने हाम्रो मान्यता हो, तर नियमनै हुँदैन।
होइन, हाम्रो विचार पनि फुटपाथहरूलाई चाहिँ निरुत्साहित गर्दै जाने नै हो।
किन तपाईँहरूले हामीलाई चाहिँ आश्वासन देखाउनुहुन्छ तर नियमन गर्नुहुन्न?
होइन, तपाईँले 4-5 महिनादेखि जुन तपाईँहरूले जुन व्यवहार गरिराख्नु भएको छ, यो चाहिँ फुटपाथलाई प्रोत्साहन दिने, हामी जस्तो कर तिर्ने दुनियाँ दिवाना यो सरकारलाई ट्याक्स तिर्नेलाई चाहिँ निराश्रित हुने काम मात्र भइरहेछ।
कारण मात्रै हाम्रो
बेच्छ तपाईँसँग म पनि घुमेको छु बजार एकचोटि दुईचोटिसम्म है। अहिले बजारको स्थिति हेर्नुहोस् त, त्यो हाम्रो ठाडो लाइनमा सबै सटर बन्द भइसक्यो। अब दसैँपछि झन् सबै बन्द हुन्छ, अनि यसरी धरान विकास हुन्छ
अनि तपाईँ अनि यही फुटपाथलाई हामीले प्रोत्साहन दिने हो त?
हो भने हामी पनि फुटपाथमा
यसैको लागि त होइन, दुई
फुटपाथलाई त हटाउने नै हो,
जान्छौँ।
चारजनाले पैसा खाने बाटो आएको छ भनेर त्यो गर्ने हो त? त्यहाँ फुटपाथ यो
फुटपाथलाई त हटाउने नै हो।
खोइ त कहिले हटाउने त?
सोमबारे पनि हटाउनु पर्छ मेरो तर्फबाट, किनभने त्यहाँ दुई चारजनाले खाने बाटो बनाइरहेछ। त्यहाँ दुई चारजनाले चाहिँ त्यहाँ त्यो बजार लगाएर त्यहाँ पैसा खाइरहेछ। त्यो चाहिँ बन्द गर्ने कि नगर्ने, त्यो चाहिँ तपाईँहरूले नियमन निकायमा बसेर तपाईँले यो काम गर्ने कि नगर्ने भन्ने दुई कुरो
होइन, त्यो
होइन, बन्द नगर्ने भए
चाहिँ
लामो समयदेखि त्यो बजार चल्दै आएको
हामी पनि त्यही
लामो समय होइन सर, लामो समय जति भए पनि
लामो हजुर लामो सुन्नुहोस्, आजभन्दा 2050 2035 सालदेखि त्यो भानुचोकमा जुन ट्याक्सी स्ट्यान्ड थियो त्यहाँनिर हाम्रो बाउआमाले सब्जी बेचेर बसेको। त्यतिखेर पहिलाको मेयर साहब मनोज ब्याङ्गोले उठाएको हो कि होइन, त्यहाँको फुटपाथ उठाएको हो नि त। अनि अब फेरि त्यहीँनिर बजार लगाउने, फेरि अहिले 6 बजेपछि त्यहाँनिर रोटामा लाग्ने बजारलाई उता ट्याक्सी स्ट्यान्डतिर सार्दैछ अरे।
होइन, यसलाई चाहिँ हटाउनु
भोलि म पनि त्यहीँनिर आउला, पर्सि ऊ आउला, अनि फेरि यो मनोज म्याङ्गोले पहिला योभन्दा पहिला 25 वर्ष उठाएको जस्तै फेरि फुटपाथ त त्यहाँ बजार त फेरि त्यस्तै हुने भयो त।
बिस्तारै यसलाई निरुत्साहित गर्दै जानुपर्छ।
होइन, हामी पनि जान पाउँछ भने हामी पनि जाने नै हो।
नगर प्रमुखज्यूले पनि अब नगर स्तरीय निर्णय गरेर बिस्तारै
कसैले पनि गर्न आउँछ।
हामी एउटा कुरा हामी
निरुत्साहित हुँदैन, बिस्तारै निरुत्साहित गर्दै जानुपर्छ।
टोलीमा सीमित राख्नु भएन, कार्यान्वयन हुनु पर्यो।
कसैले गरी खाएको देख्न नसकेको भन्ने जुन भाष्य तपाईँहरूको मनमा होला नि, त्यो होइन। सबैले गरी खान पाउनु पर्यो। तर कुरो के आयो भनेदेखि धरान उपमहानगरपालिका भइसक्यो।
व्यवस्थापनको कुरा आयो।
हिजो गाउँ पञ्चायत थियो होला, त्यस पछाडि नगरपालिका भयो, नगरपालिकाबाट उपमहानगरपालिका भयो, भोलि उपमहानगरपालिकाबाट महानगर होला। तर हामी चाहिँ अब आजभन्दा 40 वर्ष अगाडि जे हुन्थ्यो त्यही अवस्थामा फर्किने त।
त्यहीँ ल्याएर बसिराख्ने, त्यहीँ ल्याएर बसिराख्ने हो भने बसौँ। अनि हाम्रो भनाइ चाहिँ त्यति हो क्या, सटर बन्द
अब हेर्नुहोस् है भेट सर,
के के
गर्ने, भानुचोकमा हटिया गर्न जाने,
भोट सर, ओ भोट सर, भेट सर, अब के हुन्छ भने 6 बजेपछि तपाईँहरूले यता यो तेर्सो बाटोमा जुन बजार लाग्थ्यो त्यसलाई तपाईँले तलतिर झार्नुभयो नि।
हामी अझै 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 हामी विकसित धरानको कल्पना गर्दाखेरि हामी बाटोमा कमर्सियल बिल्डिङ
कुनलाई
अब
सब्जी सब्जी सब्जीहरू
सब्जी मण्डी जाने बाटोमा
सब्जी बजारहरू अहिले त्यहाँ झरिरहेछ, सबै त्यहाँ गइरहेछ।
कहाँ झरेछ?
त्यो बास्केटबल राखेको कोर्टमा
उता त्यो बास्केटबल खेल्ने ठाउँमा झरिरहेछ।
त्यो झर्दैन, त्यो पाउँदैन।
झरिरहेछ, व्यापार गरिरहेछ,
अब तपाईँ यहाँ बसेर झरिरहेछ त्यहाँनिर
हिजोबाट झरेछ, हिजोबाट झऱ्यो।
हिजोबाट झऱ्यो त्यस्तो नगर त्यो गर्न पाउँदैन त्यो
हिजोबाट। अब हेर्नुहोस् बेच सर, अब हेर्नुहोस् बिस्तारै बिस्तारै उता त्यो 50,000 30,000 रुपियाँ तिरेर सब्जी मन्डीमा जो जसले सब्जी
हामी त्यो
सबै आउँछ।
बेचिरहेछ नि त्यो सबै त्यहाँ आउँदैन।
अब किन पाउँदैन सर? म जाँदैछु भोलिदेखि 30-40 जना त्यहीँ व्यापार गर्ने।
ए त्यो हिजो पछाडि त्यसो गरेछ, त्यो त्यस्तो हुँदैन नि।
हामी पनि फुटपाथ भानुचोक सबैको लागि हो नि त,
यस्तो हो क्या सर,
भोलि फेरि पहिलाकै स्थिति आउँछ क्या।
उनीहरूको लागि मात्रै होइन नि त, सबैको लागि हो। भानुचोक त कसैको टेवा होइन नि त।
हामीले अहिलेदेखि मैले अस्ति पनि
35 जना मात्रै जब त्यहाँ व्यवसाय गर्न पाउँछ भने हामी 135 जना छौँ यहाँनिर मारमा परेको, हामी पनि त्यहीँ गएर व्यापार गर्ने।
मैले अस्ति पनि यहाँ मेयर साहबसँग निवेदन गरेँ। के निवेदन गरेँ भने भोलि भानुचोकबाट बस पार्क सर्दैछ, अवश्य हो नि, त्यो त हामी सबैलाई थाहा भएको कुरा हो।
अब एक दुई महिनाभित्र
अब त्यो अवस्थामा भोलि सबै व्यापारी चाहिँ गएर भानुचोकमै पसल थाप्ने।